राष्ट्रको पहिचान र राष्ट्रिय भावना भएका विभिन्न जाति, भाषा, धर्म एउटै राष्ट्रिय झण्डाले जोडिएको राज संस्थाले यही जनाउँछ र प्रजातन्त्रको मूल आशय पनि यही नै हो। देश र जनताले चाहेको राज संस्था पनि यही हो।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। मुर्दाबाद, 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 मुर्दाबाद। ये चोर देश चोर, ये चोर देश चोर, ये चोर देश चोर। देश बचाऊ।
राष्ट्रघाती गणतन्त्र मुर्दाबाद, राष्ट्रघाती गणतन्त्र मुर्दाबाद, राष्ट्रघाती गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
तसर्थ देश र जनताको निम्ति शान्ति र समृद्धि नेपाल बनाउन राष्ट्रिय शक्ति नेपाल संस्थागत अभियान देशप्रति माया र व्यवस्था परिवर्तन गर्नका लागि साथ र समर्थन जनाएको छ।
मेरो नाम कृष्ण केसी, म राष्ट्रिय शक्ति नेपाल स्याङ्जाको संयोजक। राष्ट्रिय शक्ति नेपालले संविधान 2072 को संविधान मान्दैन। यो नमान्नुको पछाडिको कारण अन्तर्य के हो भने 2072 सालको संविधान र 2047 सालको सम्बन्धित बिचमा तपाईँको 2047 सालमा संवैधानिक राज संस्था थियो, 2072 सालको संविधानमा गएर संवैधानिक राज संस्था झिकिदियो। 2047 सालको संविधानमा तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य थियो, 2072 सालको संविधानमा गएर वैदिक सनातन हिन्दू अधिराज्य झिकेर धर्मनिरपेक्ष बनायो। तेस्रो कुरा राष्ट्रिय शक्ति नेपालको विश्लेषण के हो भने गणतन्त्रले गर्दाखेरिमा देश अत्यन्त कङ्गाल भयो, विदेश यो युवाहरू विदेश पलायन हुनु पर्यो, उत्पादन भएन, आयात मात्रै भयो, देशको ऋण बढ्यो। त्यस कारणले यो सङ्घीयता ज्यादै महँगो छ, ज्यादै खर्चिलो छ, यो सानो देशले यो भूगोलले धान्न सक्दैन भनेर हामीले यो गणतन्त्र सङ्घीयता खारेज गर्नुपर्छ। यो तिनवटा कुरा हामीहरूको अभियानको लक्ष्य हो।
अहिले यो जुन राज संस्था पुनर्स्थापना गर्न आन्दोलन भइरहेको छ, यो आन्दोलनको मूल उद्देश्य चाहिँ के हो त? यसले कस्तो मोड लिन्छ?
यसको मोड कस्तो छ भने यो नेपाल अधिराज्यको करिब करिब तपाईँको ओम परिवार भन्ने हो भने 94% छ। 94%ले ओम भनिरहेको देशमा हिन्दू अधिराज्यको शब्दै हटाएर यिनीहरूले धर्म निरपेक्ष बनाए। तर सनातन वैदिक हिन्दू अधिराज्यसँग सम्बन्धित संवैधानिक राज संस्था हो, त्यो सँगसँगै आउने कुरा हो। अब यसको मोड भन्नु छ भने यो काङ्ग्रेस भयो, एमाले भयो, राप्रपा भयो, राष्ट्रिय शक्ति नेपाल भयो, जति पनि यो नेपालको अन्तर्य बुझेको छ ती सबै व्यक्तिहरू यसमा आएको छ। अब यो गणतन्त्र 1 2 3 ढल्छ, जान्छ र देशले नयाँ मोड लिन्छ, देशमा नयाँ चाहिँ देश लयमा आउँछ, नयाँ बाटोमा हिँड्छ। यो त 1 2 3 आउँछ। यसमा हामी आत्मविश्वासका साथ अगाडि बढेका छौँ। केही दिन ढिलो होला, केही दिन चाँडो होला, तर यो हुन्छ। राष्ट्रिय शक्ति नेपालको नीति र कार्यक्रम के छ भने भद्र अवज्ञा हो। यसमा कसैसँग मुडफोड गर्ने, कहीँ रेलिङ भत्काउने, बिजुलीको पोल भाँच्ने, अब कसैलाई कुट्ने, कसैसँग पिट्ने, पुलिससँग जुझ्ने, यो कुनै पनि मनसाय होइन।
तर पनि यो आन्दोलन भद्र अवज्ञा आन्दोलनको सिलसिलामा राज्य क्रूर बनेर दमनकारी बन्छ भने त राष्ट्रिय शक्ति लगायत यो जनआन्दोलनको जति चाहिँ सहभागी टिमहरू छन् चुप लाएर बस्दैन, प्रतिकार गर्छ।
यो झन्डाकै विषयमा कुराउनु, फेरि झन्डा बोकेर घर जान पाइन्न, झन्डा चाहिँ गोजीमा हालेर जानु भनेर डिएसपीले आदेश दिएको रहेछ। यो के झन्डा बोक्नै नपाउने हो त नेपाली जनताहरूले?
त्यो गलत कुरा। तपाईँको राष्ट्रिय शक्ति नेपालमा म आबद्ध भएपछि मैले महसुस गरेको के भने मन्त्री हुने, राष्ट्रपति हुने, अब सचिव हुने, यी सबैले चाहिँ राष्ट्रिय झन्डा आफ्नो गाडीमा घरमा ठडाएर हिँड्ने, प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो राष्ट्रको झन्डा लिएर हिँड्न नपाउने, बोक्न नपाउने, राख्न नपाउने, यो बहुत नराम्रो कुरा हो। यो यसको हामीले प्रतिवाद पनि गर्छौँ, यसको हाम्रो विरोध छ। प्रत्येक नेपालीले राष्ट्रिय झन्डा लिन पाउनुपर्छ।
म रूपसिंह थापा मगर, राष्ट्रिय शक्ति नेपाल आदिवासी जनजाति विभाग प्रमुख तथा सम्पादन समितिको केन्द्रीय सदस्य, पूर्व मेयर बुटवल उपमहानगरपालिका। हामी पुरानो इतिहास बोकेको राप्रपाबाट नै, राप्रपाबाट राप्रपा नेपाल बनाइयो। राप्रपाले बाटो बिराउँदाखेरि राप्रपा नेपाल भयो, राप्रपा नेपालले पनि बाटो बिराउँदाखेरि अब यी दलहरूबाट यसले निकास पाउन गाह्रो छ। अब सबैलाई आह्वान गरौँ, काङ्ग्रेस पनि आओस्, एमालेबाट पनि आओस्, रुष्ट भयो, यो पाराले चाहिँ नि देश जोगिन्न भन्ने हिसाबले हामीले राष्ट्रिय शक्ति नेपालको निर्माण गरेर हामी यहाँसम्म आइपुगेका छौँ। हामीलाई थाहा थियो, किन भन्दा सत्यको एक दिन विजय हुन्छ हुन्छ भन्ने हामी त्यसमा ढुक्क छौँ। किन भन्दाखेरि हामी हाम्रो संस्कारलाई मान्छौँ, हामी यहाँको धर्म संस्कार रीतिरिवाजलाई मान्ने, यहाँको हामीले राम्रोसँग यो माटोको चाहिँ नि व्याख्या बुझेका छौँ। त्यसै कारणले यसको दिन आउँछ भनेर दुःखद घडीमा पनि हामी यस्तोमा लागेर आफ्नो भई नभई खाँदै हिँड्दै गरेर यहाँसम्म ल्याएको छौँ भने आज त देश पुरा जागिसकेको छ, देश जागिसकेको छ, गाउँ गाउँ जागिरहेछ। बरु यहाँ सहरवासीहरू अझै पनि त्यति दुःख पाएको छैनन् जस्तो लागिरहेछ। यी काठमाडौँको तिनवटा उपत्यकाहरूले बुझ्न पर्ने कुरा हो, कसरी मासिँदै जानुभएको छ, कसरी भ्याइँदै जानुभएको छ, कसरी लुटेका छन्, कसरी भित्ति भित्ति सारा बिगारिसके, सबले बुझेका छन् र पनि अझै बाटोमा निस्किन सकेका छैनन्। तर निस्किनुहुन्छ उहाँहरू पनि, ननिस्की सुखै छैन। र हामी उहाँहरूलाई अनुरोध गर्दछौँ, छिटो गरौँ। हामी त प्रण गरेर आएका छौँ, यो गुहार पार नलगाउनसम्म, राजालाई गद्दीमा नराख्नसम्म, यो व्यवस्था नफाल्नसम्म फर्किएर घर नजाने भनेर भनाइको साथमा आएका छौँ र आउन सबै तयार छन्। अब अझै हामीमा बरु काम कारवाहीको तरिका नमिल्यो कि जस्तो भइरहेको छ, तर त्यो मिल्दै जान्छ, मिल्दै जान्छ र छोड्ने पक्षमा छैनौँ। यो पक्का पनि पार लाग्छ, लगाइन्छ। दमन त त्यो उनीहरूको बानी नै त्यस्तो खालको, किन भन्दा हिजो उनीहरूले तोडफोड गर्ने, मान्छे मार्ने, काट्ने, यो त्यो गरेर आएको र अहिले त सत्तामा छौँ, उनीहरूसँग पुलिस आर्मी सबै हामीसँग सत्तामा सब चिज छ, ढुकुटी सत्तामा छ, सब चिज छ भनेर त्यो तर्साएको मात्र हो। तर यहाँभन्दा बढ्ता गऱ्यो भने अब जब यो जाग्छ, शक्ति जाग्यो भने फेरि उहाँहरूको केही सिप लाग्दैन। उहाँहरूले यो आफूहरू तर्सिने हिसाबले आफ्नो चाहिँ कम्पार्टलाई चाहिँ अलिकति एकछिन शान्त चित्त बुझाउनुको लागि मात्र हो, तर बढ्ता गर्न सक्ने उहाँहरूको आँट पनि छैन। अझै हामीले त्यो किसिमको निर्देशनहरू कार्यकर्ताहरूमा हामीले त्यो चलाएको छैनौँ। जनताले त मागिरहेछ, जनताले त यो भएन, यस्तो पाराले भएन, उफ्रिन पर्छ, जाइ लाग्न पर्छ भनेर। तर पनि हामीले किन भन्दा हाम्रै घर हो, हाम्रै सन्तान हुन्, सकेसम्म तोडफोड गरे भोलि बनाउनु पर्छ हामीले नै। कसैलाई चाहिँ नि घाउ चोट लागे मलमपट्टि गर्नुपर्छ हामीले नै। त्यसै कारण हाम्रै सन्तान हुन् भनेर हामी शान्तिप्रिय रूपले अगाडि बढिरहेका छौँ। तर ज्यादती हुन्छ भने छोड्नेवाला छैनौँ। कतिजनालाई थुन्नुहुन्छ, कतिजनालाई घाइते गर्नुहुन्छ, हेरौँ। त्यस कारण त्यो सपना उहाँहरूले नदेखे हुन्छ। उहाँहरूले बरु आफूहरू सुरक्षित र आफूहरू बुढेसकाल भयो, आफ्नो सन्ततिहरू राम्रोसँग रहने यो देशमा भन्ने सोच्नुहुन्छ नि, उहाँहरूले छिटो नै सोच्नुपर्ने बेला आइसकेको छ।
अब तपाईँहरूले सभ्य र भद्र तरिकाले आन्दोलन गर्ने भन्दै आन्दोलन गर्दै हुनुहुन्छ, यो के सभ्य भद्र तरिकाले आन्दोलन गरेर के राज संस्था स्थापना हुन्छ त?
होइन, हुनुपर्ने हो, मान्न पर्ने हो। उहाँहरूले मान्नुहुन्न भन्ने त्यसको पनि लाइन चाहिँ नि नाघिन्छ। त्यो पनि दुनियाँले देखेको छ, कति दिनसम्म कसरी गरे, त्यसपछि के गरे भन्ने कुरा दुनियाँले देख्नेछ, भगवान्ले पनि देख्छन्, त्यो उनीहरूको आत्माले पनि देख्छ। त्यस कारणले बरु सभ्य तरिकाले हो भने उहाँहरू सभ्यतामा जाने हो, सबै मानव अधिकारवाद, स्वतन्त्र, प्रजातन्त्र भन्ने उहाँहरूले बुझ्न पर्ने राम्रोसँग होइन। त्यस्तो हैकम जमाउने हो र राणा शासनभन्दा पनि अझै माथि गएर चाहिँ नि खेल खेल्नुहुन्छ भने उहाँहरूको चाहिँ नि।
अब तपाईँहरूले भद्र तरिकाले आन्दोलन गर्छु भन्दा भन्दै उहाँहरूले त आफ्नो हरकत देखाउनु भयो, उहाँहरूलाई चाहिँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यो हामीहरूको कमजोरी हो, हाम्रो लिडिङसिपको कमजोरी हो। त्यसरी कमल थापाजी एक्लै एक्लै अगाडि जानुहुन्न थियो। त्यसमा हामी सबै चाहिँ नि हामी धेरैजना छौँ नि, तर हामीलाई खबरै नभएर एक्कासी एका अगाडि गएर चाहिँ जोरी खोजेर उस गरेर मात्र हो, नत्र भने अबको उसमा चाहिँ नि हामी सब लाग्छौँ। को कोलाई लैजाने लैजाओस्, को कोलाई लगेर थुन्छ थुनोस्, को कोसँग लड्नुपर्छ लड्न तयार छौँ। यो सरकार यस्तो छ, क्रूर सरकार छ, यिनीहरूसँग अलिकति कसिनै पर्छ, यसरी चाहिँ नरम पाराले यिनीहरू चाहिँ मान्दैन। हामी त अति दयालु मायालु स्वभावको, हामी त धर्म शान्ति सबै चिजलाई मान्ने मध्येका मान्छेहरू पऱ्यो नि, तर उनीहरूले यो सरकार त्यो सोच्दैन। त्यस कारणले उही बाघको शिकार, स्यालको शिकार खेल्न जाँदा बाघको सरजाम लिएर जानुपर्छ भने चाहिँ त्यो सोच बनाएर जानुपर्ने हो। अनि त्यो सोच नबनाएर एक्लै एक्लै जाँदाखेरि त्यो हाल भएको। तर अबदेखि त्यसको रूपरेखा हामी चेन्ज गर्दैछौँ, त्यसको सल्लाहहरू मिलाउँदैछौँ, त्यसपछि एटेम्प गरौँ त, त्यसपछि हेरौँला फेरि।
अब यो भन्दा भन्दै पनि आन्दोलन सभा सकिएपछि पनि झन्डा बोकेर जान नपाउने भनेर चाहिँ डिएसपीले चाहिँ हिजो झगडा भयो, जनताहरूलाई चाहिँ झन्डा बोकेर हिँड्न दिएनन्।
अनि
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यो डिएसपी साहब कस्तो डिएसपी साहब, झन्डा बोकेर जान चाहिन्न भन्ने त त्यो झन्डै आन्दोलनमा लग्नै नदिनुहुन्थ्यो नि त। त्यो उहाँहरूले त्यो बुद्धि भ्रष्ट भएको डिएसपी साहब हो त्यो, पक्का पनि त्यो चाहिँ नि यो सरकारको झोले हल्लिने कुन कुन पार्टीको कार्यकर्ता होला, उहाँ राष्ट्रको डिएसपी होला जस्तो लाग्दैन। त्यो राष्ट्रिय झन्डालाई बोकेर नलगेर के बाटोमा फालेर हिँड्ने, के बोल्ने हो के भन्ने भन्ने कुरा नभए त्यो प्योर झोलेहरू पनि छन् नि अहिले, के भन्ने उनीहरू राष्ट्र सेवक भनेको त उनीहरू सब सारा जनताको सेवा पनि कुनै एउटा पार्टीको डिएसपी कुनै एउटा पार्टीको एसपी बनेर चाहिँ निर्णय नगरेर उहाँहरू त सम्पूर्ण नेपालीको हितमा बोल्न पर्ने कुरामा अब झन्डा बोक्नलाई उल्टा बोकेर गयो राम्रोसँग राष्ट्र सेवालाई बरु काँधमा तेर्सो बोक्नुभन्दा ठाडो गराउनु झन्डालाई भन्नुपर्ने, बरु झन्डालाई झुक्नु नदिनुहोस् भन्नुपर्ने ठाउँमा झन् बोकेर जाँदाखेरि पनि बोक्न पाइन्न भन्ने कस्तो खालको देश। त्यसमा उहाँहरूले गाडी पठाइदिने, गाडी हालेर राखेर कार्यालयमा लिएर राख्ने व्यवस्था मिलाइदियो।
अब राज संस्था पुनर्स्थापना गर्नुको लागि चाहिँ देशप्रेमी राजाप्रेमीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सम्पूर्णलाई अनुरोध छ, हेरेर नबस्नुहोस्। हामी आज 5 दिन भइसक्यो, 5 दिन हामी पछि हामी चाहिँ अझै तेज रूपले हाम्रो शक्ति बढ्दैछ, हामी ढुक्क छौँ। त्यस कारणले तपाईँहरू पनि अब तयार हुनुहोस्। आज भोलि पर्सि हामी यो छोड्दै छोड्दैनौँ र तपाईँहरू पनि आउनुहोस् र आइ पनि राखेका छन्, आउनुको लागि खुट्टा उचालेर तयार छन् ठाउँ ठाउँमा देश विदेशमा। त्यस कारणले त्यो चाहिँ नि यो क्रूर सरकारले पनि सुन्नुहोस्, देखोस्, बुझोस्, न कि हिजोभन्दा आज थोरै भएछ थोरै यो त्यो भन्ने नसोचोस्। हेर्नुहोस् हाम्रो आन्दोलन, हाम्रा कार्यकर्ताहरू कस्ता छन्, कोही कोही चाहिँ भाडामा ल्याएका फाचे झिसे फुसे, कोही चाहिँ स्कुलका साथमा पढ्ने विद्यार्थी, आठमा पढ्ने विद्यार्थी, कस्ता मेचर खालका सबै, कस्ता बुढापाकाहरू सारा बेहोरेकाले चाहिँ नि यिनीहरूले बिगारे भनेर बुझ्नेहरूको बुजुर्गहरूको समूह हेर्नुहोस्, त्यो दुनियाँले देखेछ। तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि कसैले देखेछ हाम्रो हातमा सत्ता छ, हामीले जे गर्नुहुन्छ भने दुनियाँले हेर्ने छ, हेरिरहेको छ। त्यो दिन पनि आउँछ। धेरै दिन गयो भने हामी थाक्दैनौँ, किनभने हामी थाक्ने भए आज 30-40 वर्षसम्म हामी निरन्तर रूपमा चाहिँ सेवा गरिरहेका छौँ, हामी दौडिरहेका छौँ, आफ्नो विचारलाई राखिरहेका छौँ र आज अन्तिम स्थितिमा हामी आइपुगेका छौँ। कि भाडाका टट्टु लिएर, कि भाडाका टट्टुका ल्याए जस्तो आफूहरूले लिए जस्तो आइमाई केटाकेटी गाउँ गाउँ उठाएर ट्र्याक्टर ट्रकमा मासु पैसा दिएर ल्याए जस्तो देख्नु भएको छ हाम्रो कार्यकर्ताहरू। हाम्रो जुलुसमा कुनै त्यस्तो छ? सब हेर्नुहोस्, सब यङ जेनेरेसन पनि सब 20-22 वर्षभन्दा माथिका छन्, मुनिका केटाकेटी छैन। आइमाईहरू त्यसै चाहिँ नि फाल्टु चाहिँ त्यसै चाहिँ नि के हो के हो कहाँ ल्यायो जस्ता छैनन्, आफ्नो स्वस्फूर्त रूपले जानेर बुझेर उफ्रिरहेका छन्। बुढापाकाहरू जो बिचरा कुनामा चाहिँ बच्चा खेलाएर नाति नतिना खेलाएर बस्ने बुढाहरू आज पसिना पसिना भएर त्यस्तो घाममा उफ्रिरहेका छन्। कि भाडाको तत्त्वहरूले त्यसरी उस गर्न सक्छन्? होइन, चुनौतीको साथमा उहाँले ज्यादती गरेर प्रशासन लगाउने कोसिस गर्नुहुन्छ भने त्योभन्दा डबल ज्यादती हामीले जानेका छौँ। हामी शासन सत्ता चलाएर हामी पनि ट्रेन सोल्जरहरू आर्मी पुलिस खेलाएर हिँडेका हो।
त्यस्तो पुलिसले के गर्छ, आर्मीले के गर्छ भन्ने कुराहरू हामीलाई सबै थाहा छ र उहाँका कार्यकर्ताहरू नै हामीले हर देशभरिका कार्यकर्तालाई चिनेका छौँ, को कतिको पानीमा छ भनेर। हामी त अहिलेसम्म त शान्त न यिनीहरू सुध्रिएलान् भनेर अझै पनि खामोस खाएर उस गरेको, न त त्यसो च्यालेन्जकै साथमा उहाँहरूले उहाँहरूको कार्यकर्तासँग हामीलाई भिडाउने कोसिस गर्नुहुन्छ नि, उहाँहरूको कार्यकर्ता गाउँ गर्न नसक्ने अहिले हामी क्षणभरमा गराउन सक्छौँ। के सोच्नु भएको छ?
अब पुलिस प्रशासनले पनि माथिको आदेश भनेर दमन धेरै गरेका छन्। यी दमन गर्ने पुलिस प्रशासनहरूलाई पनि तपाईँले के भन्नुहुन्छ?
होइन, पुलिसहरूलाई सतर्क रहनुहोस्। पुलिसहरू, पुलिस साथीहरू, तपाईँहरू जस्ता पुलिस हिजो तपाईँहरूलाई मार्ने यिनै चोरहरू हुन्। यिनीहरूसँग लड्नको लागि तपाईँहरूलाई भर्ती गरेर कतिपय एसपी डिएसपी हामीले भर्ती गरेका नि हुनुहुन्छ होला, कतिपय हवलदारहरू, कतिपय पुलिस थियो कि हामीले कहिले चाहिँ त्यस्तो नहुने काममा लगाएका थियौँ तपाईँहरूलाई? हामीले लगाउन सक्दैन थियौँ। हिजो हाम्रो पार्टीहरू सत्तामा थिएन, हामी सत्तामा थिएन नभएको हामीले कहिले नहुने कामहरू सिकायौँ तपाईँहरूलाई। त्यस कारणले तपाईँहरूले त्यो जे पाए उनीहरूले भन्यो भन्दैमा नमान्नुहोस्, किन भन्दा उनीहरूभन्दा त दुःख पाएको त अहिले हामी छौँ। उनीहरू त हिजो पनि दुःख दिई दिई सत्तामा आए, अरू सत्तामा हामी सत्तामा आउँदाखेरि आज सत्तामा आएपछि कसरी अर्कोलाई दुःख दिइरहेछन्, देशलाई आज कसरी कङ्गाल बनाइरहेछन्, त्यो कुरा तपाईँहरूले देख्नुपर्छ। किन भन्दा तपाईँले जब 30-35 हजारको नोकरी खाएको छु भन्दैमा चाहिँ नतमस्तक भएर उनीहरूलाई सेवा गर्नुपर्छ भन्ने जरुरी छैन। किन भन्दा यो तपाईँको देश हो, तपाईँको छोरा नाति पनि भोलि यहाँ हिँड्नुपर्छ, मौलाउनु पर्छ भने यस्तै पाराले मौलाउँछ, त्यो कुरा बुझ्नुहोस्। त्यसैले गर्दाखेरि पुलिस साथीभाइले पनि त्यो कुरा उस गर्नुहोस्, किन भन्दा यस्तो पाराले उहाँहरू धेरै दिन सत्तामा टिक्नुहुन्न। भोलि हामी सत्तामा आएपछि हामीले फेरि तपाईँहरूप्रति कुर छड्के नजरले हेर्न नपरोस्। तपाईँहरू पक्का चाहिँ नेपाली पुलिस हो, नेपाली हाम्रा राष्ट्र सेवकहरू हुन् भनेर हामी मजाले चाहिँ आत्मसात गरेर तपाईँहरूलाई पनि तपाईँहरूको खुबी अनुसार, तपाईँहरूको योग्यता अनुसारको तपाईँहरूलाई बढुवा सरुवा गर्ने चाहिँ हामी त्यो हाम्रो झोला बोकेबार गराउने नत्र नगराउने होइन। किन राष्ट्रको एउटा नीति बनाएर राम्रोसँग तपाईँहरूलाई सधैँ राम्रो हुने, हामी त देशको एउटा नीति बनाउने, हामीले तलब भत्ता खाएर हामीले यहाँका खाली जग्गा प्रति जग्गाहरू बेचेर कहाँ कहाँ खाली छन्, कहाँ कहाँ होटल खोल्ने, कहाँ कहाँ खोल्ने गर्नको लागि हामी आएको होइन।